यो बीआरटी नेपाल र हामी छौँ सङ्घर्षको कथाको नयाँ श्रृङ्खलामा। विगतका श्रृङ्खला चाहिँ आज पनि मलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ बीआरटी नेपालका शैलेश पोखरेल, उहाँ सञ्चालक पनि हुनुहुन्छ। र हामी अहिले अमेरिकाको कोलोराडो राज्यको अरोरा सहरबाट यहाँहरू समक्ष प्रत्यक्ष फेसबुकमा लाइभ आइरहेका छौँ। र यहाँहरूले प्रोमो हेरेर पनि थाहा पत्ता लगाइसक्नु भएको छ आज मसँग अतिथि को हुनुहुन्छ भनेर। पहिले उहाँको परिचय दिनुभन्दा पनि यहाँहरूले पहिल्यै प्रोमोबाट थाहा पाइसक्नु भएको छ। आज मसँग गौतम खाती हुनुहुन्छ। उहाँ पेसाले खेलाडी भनौँ या मोडल भनौँ या एडभेन्चरिस्ट भनौँ, के भनौँ, उहाँलाई जतिवटा हुन्छ नि उपमा दिए पनि कम हुन्छ पक्कै पनि। त्यस्तो व्यक्तित्वलाई लिएर म आज उपस्थित भइसकेको छु र उहाँसँगै उहाँको जीवन सङ्घर्षका कथाहरूको बारेमा आज म छोटो कुराकानी गर्नेछु। ढिला नगरिकन म स्वागत गर्न गइरहेको छु गौतम खातीज्यूलाई। गौतम खातीज्यू, उहाँलाई स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
कस्तो छ नेपालको अहिलेको कोरोनामय जनजीवन?
अहिले सामान्य भइसकेको छ, त्यस्तो साह्रो त भएको छैन। योभन्दा 2-3 महिना अगाडि चाहिँ साह्रै गाह्रो भएको थियो। अहिले चाहिँ सामान्य जनजीवन भइसकेको छ। बजारहरू, हाटहरू चाहिँ एकदम खुलिसकेको छ होइन। चहल पहल राम्रै छ, त्यही पनि सेफ तरिकाले चाहिँ सामाजिक दूरी कायम गरेर चाहिँ सबैजनाले चाहिँ आफ्नो आफ्नो चाहिँ कार्यक्षेत्रमा लागिसक्नु भएको छ।
यो दसैँ तिहारको बेला छ होइन, चाडबाडको बेला, दसैँ भर्खर गएको छ, अब तिहार आउँदैछ, यो बेलामा कतिको व्यस्त हुनुहुन्छ?
अब अस्ति भर्खर दसैँ अब एक हप्ता भयो सकेको होइन। अब तिहारको माहौल एउटा चाहिँ क्रिएट भएको छ। अब तिहारको लागि चाहिँ अब जो पोहोर परारको जस्तो तिहार चाहिँ अब त्यस्तो माहौल चाहिँ भएको चाहिँ छैन। अब अहिले चाहिँ तिहार मनाउने सबैजना चहल पहलमै जुटिरहेको हुनुहुन्छ।
देउसी भैलो कतिको जान्छ? यहाँ त मोडल पनि हुनुहुन्छ, गएर नाच्ने अर्ने कतिको गर्नुहुन्छ? अब देउसी भैलो तिहारमा त देउसी भैलो हो नि त विशेष गरी।
तिहारमा देउसी भैलो चाहिँ अब खेल्ने कार्यक्रम त त्यसै पनि पोहोर पनि खेलियो होइन। साथीभाइहरूसँग एक किसिमको जम्मा भएर, कलाकारहरूसँग चाहिँ जम्मा भएर चाहिँ मादल, सारङ्गी होइन, गिटारहरू बजाउने कार्यक्रम पक्कै पनि हुन्छ र नाचगान कार्यक्रम पक्कै पनि हुन्छ। किनभने हाम्रो संस्कृति नेपाल एउटा चाहिँ जोडिएको देश हो। हामी कलाकार भएको हुनाले चाहिँ पक्कै पनि हुन्छ नै।
यो हामी अहिले सङ्घर्षको कथा कार्यक्रममा छौँ। यहाँ पक्कै पनि यहाँले विभिन्न sky dive, canoeing, zip lining, bungee jump त छँदैछन्, त्यो कराटेमा ब्ल्याक बेल्ट पनि हुनुहुन्छ होइन, अनि त्यो त छँदैछ, त्यसको पाटो छँदैछ, तर यहाँ मोडल पनि गर्नुहुन्छ र त्यही सङ्घर्षको यहाँले अहिलेसम्म जीवनमा अहिले गौतम खाती भनेर सबैजनाले युट्युबमा सर्च गरेर खोजी खोजी हेर्नुभन्दा अगाडिको यहाँको जीवन सङ्घर्षको बारेमा हामी छोटो कुराकानी गर्नेछौँ यहाँसँग।
हजुर। हजुर।
यसै क्रममा म तपाईँलाई बाल्यकालतिर लिएर जान चाहन्छु। गौतम खाती कस्तो मान्छे हो बाल्यकालमा, तपाईँलाई याद भएसम्म कस्तो हुनुहुन्थ्यो होला, त्यो बेलाको केही स्मरण गराइदिनुहोस् न प्लिज।
म एउटा गाउँमा सामान्य किसान परिवारमा जन्मेको व्यक्ति हो। अब मेरो पालोमा चाहिँ त्यति अब गाडी घोडाहरू चाहिँ ट्राभलहरूको बारे चाहिँ त्यस्तो चलेको थिएन। सुविधाको संसारको हिसाबले पनि, स्वास्थ्यको हिसाबले पनि, शिक्षाको हिसाबले पनि धेरै गाह्रो थियो। र त्यति हुँदाहुँदै पनि सामान्य एउटा स्कुलबाट चाहिँ मैले चाहिँ एसएलसी गरेँ र सामान्य किसानको परिवारमा जन्मेको हुनाले अब सबै कुराहरू अभाव हुँदाहुँदै पनि त्यो पार्टबाट चाहिँ सङ्घर्ष गर्दैखेरि म एउटा गाउँबाट चाहिँ 10 क्लास अब एसएलसी भनौँ, एसएलसी चाहिँ त्यहाँबाट चाहिँ मेरो चाहिँ पहिलो चरणको शिक्षा चाहिँ त्यहाँबाट सकेको हो।
यो के हुन्छ नि बाल्यकालमा यहाँ कस्तो चकचके टाइपको, अब खेल्नतिर रुचाउने, अहिले त खेलाडी हुनुहुन्छ, लगभग खेलाडी नै भनौँ हामी होइन, खेलाडी हुनुहुन्छ, खेल्नतिर मन पराउने अथवा त्यो रुखहरूतिर चढ्ने त्यस्तो कतिको गर्नुहुन्थ्यो, याद छ तपाईँलाई के?
हजुर। अब स्कुलको बेलामा चाहिँ अब हाम्रो घरबाट स्कुल जाने बेलामा चाहिँ आफै आँपको बोटहरू हुन्थ्यो होइन, लिचीहरूको बोट हुन्थ्यो। अब अलिअलि चाहिँ फटाइ काम त भइहाल्थ्यो, किनभने त्यतिखेर त साथीभाइहरू पनि त्यस्तै खालको भेट्थ्यो। अर्काको आँप चाहिँ अब हान्नुपर्छ, लिची तोड्नुपर्छ भनेर चाहिँ त्यो सामान्य किसिमको छँदै थियो। तर म चाहिँ सानो बेलामा चाहिँ एकदम कम बोल्ने, अनि त्यस पछाडि पेन्टिङमा चाहिँ बढी चाहिँ रुचि हुन्थ्यो, डान्समा बढी रुचि हुन्थ्यो। खेल क्षेत्रमा चाहिँ फुटबलहरू चाहिँ खेल्थेँ, तर कराते भनेर चाहिँ मलाई चाहिँ म कराते खेल्छु, कराते म ब्ल्याक बेल्ट गर्छु भनेर त्यो करातेको क पनि मलाई चाहिँ सोचमा चाहिँ आएको थिएन।
यो अब हुन्छ नि बाल्यकालमा गरेको एउटा कुनै घटना जस्तो एकदम रमाइलो टाइपको हुन्छ नि। अब मानव आँपको बगैँचाबाट जानुहुन्थ्यो, अरू कसैको थियो आँपको बगैँचा, चोरी गर्ने बेलामा भेटेको, त्यस्तो टाइपको क्या साथीहरू मिलेर केही गरेको एउटा रमाइलो घटना याद छ यहाँलाई?
अब जाने बेलामा आँप चाहिँ यस्तो लोभ लाग्ने खालको आँपको बोटहरू हुन्थ्यो। अनि त्यहाँ चाहिँ बाटोमा चाहिँ सबैभन्दा अब अग्लो चाहिँ ज्यानले अग्लो चाहिँ पातलो म हुन्थेँ। अब मेरै सहकर्मी साथीहरू चाहिँ जो पढ्ने चाहिँ मेरो क्लासमेटहरू हुनुहुन्थ्यो, उहाँहरूको अलिकति हाइट कम भएको हुनाले चाहिँ मेरो हात चाहिँ छिटो आफूलाई भेट्ने हुनाले चाहिँ सबैले चाहिँ मलाई चाहिँ अलिकति उचालेर चाहिँ ल गौतम अब यहाँ चाहिँ आँप चाहिँ टिप्नुपर्छ है भनेर म टिप्थेँ। अनि टिप्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ आँपको साउजीहरूको चाहिँ गाली चाहिँ बढी चाहिँ मैले चाहिँ खानु पर्थ्यो। कतिचोटि मैले पनिसमेन्ट पनि पाएको थिएँ। र आँपको अमिलो हजुर
कहिलेकाहीँ लाठी लिएर आएर कुटेको त त्यस्तो त छैन?
हातमा चाहिँ कुट्नुहुन्थ्यो, हातमा कुट्नुहुन्थ्यो, पनिसमेन्ट त पक्कै पनि पाउँथ्यो। अब किनभने तराईमा जन्मेको, त्यहाँ चाहिँ अब लाठीको कुरा चाहिँ चलिहाल्थ्यो होइन। हातमा चाहिँ चुटाइ चाहिँ भयङ्कर खाइयो।
ल ठिक छ, त्यो एकछिन रमाइलो पनि होइन, त्यो बाल्यकालको यहाँले स्मरण गर्दा यहाँलाई पनि एकछिन रमाइलो फिल होस् भनेर मैले त्यो कुरा कोट्याउन लागेँ।
हजुर
अनि अब जस्तो एसएलसी पास गर्नुभयो, त्यसपछि कलेज जानुभयो, कलेज जाँदा सानो फुच्चे सायद त यस्तो उस्तो भनेपछि करातेतिर इन्ट्रेस्ट गयो होइन त यहाँलाई?
हजुर। म एसएलसी पास गरिसके पछाडि म कलेज जब काठमाडौँ जोइन हुन आएँ त्यतिखेर चाहिँ मैले चाहिँ शङ्करदेव क्याम्पस हाम्रो यो पुतली सडकमा चाहिँ मैले जोइन गरेँ पहिलो चाहिँ मेरो। अनि जोइन गर्दाखेरि अब त्यतिखेरको कलेजको केटाकेटीहरू चाहिँ म त सामान्य परिवारबाट आएको थिएँ होइन, अनि केही लपन छप्पन पनि नजान्ने। अनि त्यस पछाडि चाहिँ कलेजमा राम्रोसँग पछाडिको बेन्चमा मलाई बस्न दिन्थ्यो, सिटमा मजाले बस्थेँ। र उनीहरूको उच्छृङ्खल क्रियाकलापहरू चाहिँ मलाई पक्कै पनि मन पर्थेन, किनभने अब सहेर बस्नु पर्थ्यो, शरीरले चाहिँ दुब्लो पातलो। अनि त्यस पछाडि उहाँहरूको चाहिँ घर पनि नजिक, काठमाडौँको लोकल बासिन्दा, उहाँहरूले चाहिँ अलिक हेप्ने पिट्ने अनि त्यस्तो काम मलाई सँगसँगै मेरो साथीहरूलाई पनि गर्थ्यो। पछि गएर मेन्टली चाहिँ मलाई चाहिँ कस्तो भयो भने मैले चाहिँ कराते खेल्नुपर्छ, अब कराते चाहिँ यिनीहरूको प्रोटेक्सनको लागि भए पनि आफ्नो शरीरको सेपको लागि भए पनि मैले कराते खेल्नुपर्छ भनेर त्यहीँनिर नजिकै म बसेको मैतीदेवीबाट चाहिँ रङ्गशाला चाहिँ दशरथ रङ्गशाला नजिकै थियो। बिहान लुखुर लुखुर गएर चाहिँ बिहानै फर्म भरेँ, गुरुसँग चाहिँ मैले चाहिँ सल्लाह गरेँ, म कराते म बिहान चाहिँ म मेरो चाहिँ म जोइन गर्छु भनेर चाहिँ बिहान कलेज भएको हुनाले चाहिँ बिहान मिल्दैन भाइ, बेलुकी चाहिँ गरौँ भनेर बेलुकी चाहिँ चार्ज कलेज सकेर दिउँसो म जब गर्थेँ र बेलुकी चाहिँ कराते जोइन गरेर त्यहाँबाट करातेबाट चाहिँ धेरै गेमहरूमा पनि पार्टिसिपेट भएँ र लोभिँदै गएँ कराते। त्यहाँबाट चाहिँ 25 वर्षसम्मको साथ आजसम्म दिएको छ।
भनेको कसैले त यहाँलाई हुन्छ नि अब कराते गर्यो भने, कराते सिक्यो भने उहाँहरूसँग यिनीहरूसँग केटाहरूसँग प्रोटेक्सनमा बस्न सकिन्छ, यिनीहरूलाई लडाउन सकिन्छ, यिनीहरूलाई जित्न सकिन्छ भने कसैले आइडिया दियो या होइन यहाँले आफैले होइन मैले यस्तो गर्दा ठिक हुन्छ कि भन्ने सोचेर जानुभयो?
होइन, मैले पिट्ने भन्दा पनि मैले उनीहरूलाई चाहिँ प्रहार गर्ने भन्दा पनि उहाँहरूको प्रहारबाट चाहिँ कसरी चाहिँ सेभ हुने, कसरी चाहिँ बस्ने, मैले कसरी प्रोटेक्ट गरेर मेरो मसँग पनि दुई तिनजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि गाउँबाट म जस्तै स्ट्रगल गरेर एउटा सामान्य कोठा लिएर सामान्य परिवारबाट किसान परिवारबाट आउनुभएको थियो। र हाम्रो तिन चारजना साथीहरूले चाहिँ हामीहरूले चाहिँ कसरी उनीहरूबाट चाहिँ बस्ने भन्ने कुराहरू हुन्थ्यो। उहाँ युनियनहरूको पनि हुन्थ्यो, उहाँ लोकल बासिन्दा पनि हुन्थ्यो काठमाडौँको, र उहाँहरूको त्यतिखेर टोले गुन्डाहरू भन्थ्यो नि, टोले चाहिँ एउटा समूह बनाएर चाहिँ उहाँहरू हिँड्नुहुन्थ्यो, पैसा उठाउने, हप्ता उठाउने, उहाँहरूको कामै त्यस्तो खालको, नपढ्ने, क्लास नलिने र सोझा हाम्रो स्टुडेन्टहरू चाहिँ जो चाहिँ विद्यार्थीहरू हुन्थ्यो पढ्नुहुन्थ्यो, त्यो विद्यार्थीहरूको माहौलभित्रमा चाहिँ म चाहिँ पढ्थेँ। र उहाँको प्रोटेक्सन गर्नको लागि, उहाँहरूको प्रहारको प्रोटेक्सन गर्नको लागि चाहिँ त्यो मेन्टालिटीले म हान्छु, यो गर्छु, जागिर खान्छु, म करातेको ब्ल्याक बेल्ट गर्छु होइन, म राम्रो खेलाडी हुन्छु भन्ने त्यो मेन्टालिटीले म इन्भल्भ भएको होइन।
अहिले त करातेमा ब्ल्याक बेल्ट गरेर पनि प्रशिक्षक हुनुहुन्छ होइन?
हजुर, प्रशिक्षण काम गरेको झन्डै 22 वर्ष भयो।
भनेको अहिले धेरैजना कस्तोलाई सिकाउनुहुन्छ यहाँले?
म चाहिँ बढी जसो स्कुलमा चाहिँ इन्भल्भ छु। स्कुलमा अब काम गरेकै झन्डै 22 वर्ष जति भयो। अहिले 95वटा स्कुल टोटल भ्यालीमा 3वटा जिल्लामा भक्तपुर, ललितपुर, काठमाडौँ गरेर 95 स्कुलमा चाहिँ म चाहिँ एउटा चाहिँ as a karate instructor teacher भएर काम गरेँ। अहिले स्टिल मेरो 9वटा स्कुल छ। स्कुलमा 9वटा स्कुल, 3वटै जिल्लाको 9वटा स्कुलमा चाहिँ म चाहिँ कराते प्रशिक्षकको रूपमा चाहिँ कार्यरत छु मैले चाहिँ। र यो बिचमा
कतिको मजा आउँछ यो कराते आफूले हुन्छ नि आफूले सिक्ने बेलाको र अरूलाई सिकाउने बेलाको के अन्तर तपाईँलाई के लाग्छ, कस्तो हुन्छ नि महसुस गर्नु?
अन्तर धेरै हुन्छ। सिक्ने बेलाको चाहिँ के हुन्छ भने म सिक्छु भन्ने फोकस हुन्छ र सिकाउने बेलामा चाहिँ धेरै ठुलो जिम्मेवारी हुन्छ। मैले सिकाएको कुराहरू स्टुडेन्टहरूले चाहिँ राम्रोसँग सिकिदिए हुन्थ्यो, राम्रोसँग गरिदियो भन्ने हुन्थ्यो। धेरै कुराहरू चाहिँ सिकाउने बेलाको कुरामा चाहिँ धेरै च्यालेन्जिङ आउँदो रहेछ, सिक्ने भन्दा पनि सिकाउने बेलाको च्यालेन्जिङ आउँछ। र किनभने सबै नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ अब डेभलप हुँदै, अब टेक्निकलको कुराहरूले पनि डेभलप हुँदै आउँछ, त्यो कुराहरूलाई पनि स्टडी गर्नुपर्ने हुन्छ। सिकाउनु चाहिँ धेरै च्यालेन्जिङ हो।
अनि अब कराते गर्दा गर्दै अनि होइन म अरू पनि गेमतिर लाग्नुपर्छ अथवा एडभेन्चरियस उतिर अब जस्तो क्यानोइङ गर्नुपर्छ अनि जिप लाइनिङ, बन्जी जम्पतिर जानुपर्छ भन्ने लाग्यो या होइन कसैले होइन गौतम तिमीले यो पनि गर्न सक्छौ, यस्तो यस्तो गरौँ, यस्तोमा जाउँ भनेर कसैले साथीहरूले गरेर इन्भल्भ हुनुभयो, कसरी सुरु गर्नुभयो त्यो कार्य?
होइन, अब यस्तो हुन्छ सर, त्यो सुरुमै कराते गर्दा गर्दा झन्डै 15 वर्ष कटिसकेको रहेछ। खालि गेम खेलाउने अनि कम्पिटिसनमा पार्टिसिपेट गराउने, मेडल ल्याउने, त्यो बाहेक त्यो दैनिक कामले गर्दा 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 वाक्क दिक्क भइसकेको थिएँ म। अनि मार्सल आर्ट मात्रै गरेर मात्रै हुँदैन, एक्स्ट्रा के गरौँ, गौतम खातीको छुट्टै एउटा पहिचान बनाऊँ, के गर्दाखेरि बेटर हुन्छ भनेर एउटा मेन्टालिटी, एउटा कन्सेप्ट आयो। अनि त्यो बाहेक पनि नेपालमा चाहिँ टुरिस्टहरू, म त्यसै पनि म तराईमा जन्मेको मान्छे भए पनि मलाई हिमाल पहाड कना यो हाम्रो चाहिँ यहाँ त्यसै पनि नेपाल भौगोलिक रूपले चाहिँ साँच्चै नै सुन्दर छ, संसारकै सुन्दर ठाउँ हो। त्यसै पनि म प्रकृति प्रेमी व्यक्ति हो म। अनि प्रकृतिदेखि एडभेन्चर गर्ने चाहिँ एउटा चाहिँ कन्सेप्ट कसरी आयो भने त्यो पछि गएर चाहिँ नेपालमा पनि टेक्नोलोजीहरू, विदेशीहरू, विदेशी पर्यटकहरू आएर चाहिँ यहाँ ट्रेकिङ गर्ने, अनि यहाँ चाहिँ धेरै रक क्लाइम्बिङ जस्तै प्याराग्लाइडिङ, हर्स राइड होइन, बन्जी, सबै किसिमको एउटा चाहिँ यहाँ चाहिँ एउटा स्टेसनहरू बन्दै गयो। पछि आए होइन सबै, जस्तै प्याराग्लाइडिङको पनि पोखरामा भए, रक क्लाइम्बिङको पनि भए, त्यो सबै सेटहरू तयार हुँदै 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 जाँदाखेरि त्यो कामप्रति पनि म लोभिएँ र एक बाई एक गरेर चाहिँ सबै काममा सक्सेस गएँ। कति ठाउँमा मेडल पाएँ, स्याबासी पाएँ मैले चाहिँ होइन, सर्टिफिकेटहरू, मेडलहरू पाएँ, अवार्डहरू पनि जितेँ। त्यो काम गर्दाखेरि अपग्रेड गर्दा गर्दै लास्टमा चाहिँ स्काई डाइभसम्म आइएको।
अब सुरुमा त भोटेकोसी नै जानुभयो होला बन्जी जम्पको लागि होइन, अन्त अर्को अप्सन पनि थिएन नेपालमा होइन।
बन्जी जम्प 160 मिटर भोटेकोसी।
त्यहाँको एउटा कुनै एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ? जस्तो अब कतिजना त बन्जी जम्प नगरेको पनि हाम्रो दर्शक हेर्दै हुनुहुन्छ, जतिजना धेरैजना हुनुहुन्छ उहाँहरूले बन्जी जम्पको बारेमा थाहा नभएको पनि हुनसक्छ, त्यसको बारेमा केही जानकारी गराइदिन सक्नुहुन्छ?
मेरो पहिलो भोटेकोसीको बन्जी जम्प चाहिँ 160 मिटरको बन्जी जम्प चाहिँ एउटा चाहिँ के भन्छ आर्टिफिसियल होइन, यो प्रकृतिले नै बनाएको एउटा ढलान चट्टानको बिचमा खोजभित्र छ, साँच्ची नै सुन्दर ठाउँ छ होइन। तर त्यो ठाउँमा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ जति कन्फिडेन्सका साथमा यहाँबाट गइएको थियो र त्यो ठाउँमा त्यो ब्रिजमा पुग्दाखेरि, पुलमा पुग्दाखेरि पानीको त्यो झन्कार र दुईतिरको आवाजले सुन्दाखेरि पनि मान्छेको सातो उठ्छ होइन। र त्यहाँ गइसकेपछि धेरै हन्ड्रेडमा जुन कन्फिडेन्सको साथमा यहाँबाट जान्छ, त्यहाँ चाहिँ झन्डै तपाईँको मोर देन तपाईँको 70देखि 80% मान्छे नर्भस हुँदो रहेछ र 30% चाहिँ म के गर्छु, म गर्नुपर्छ भनेर एक किसिमको दिमागले, मुटुले भन्दा पनि दिमागले काम गर्छ एडभेन्चरले। पहिला चाहिँ सोच्थेँ मैले मुटुले काम गर्छ, होइन, गर्ने चाहिँ एडभेन्चर दिमागले हो। दिमागमा चाहिँ एक किसिमको क्लिक हुने बित्तिकै त्यो गर्ने नै हो। त्यो त्यतिखेर गरेँ, त्यतिखेर सक्सेस पनि भयो, राम्रो भयो। र त्यस पछाडि नै अब होइन नेपालमा चाहिँ बन्जी मात्रै गरिँदैन, नेपालमा प्याराग्लाइडिङ पनि गरिन्छ, पोखरामा गरेँ, रक क्लाइम्बिङ पनि गरिन्छ, त्यो पनि गरेँ। अनि त्यस पछाडि ऱ्याफ्टिङ गरिन्छ, त्यो पनि गरेँ होइन, हर्स राइड पनि गरेँ। अनि विभिन्न जति पनि नेपालमा जति पनि गेमहरू छ त्योहरू सबै चाहिँ एडभेन्चरको गरियो।
जस्तो बन्जी जम्प गर्दा अथवा प्याराग्लाइडिङ गर्दा, क्या रक क्लाइम्बिङ गर्दा अनि हर्स राइडिङ, ऱ्याफ्टिङ गर्दा कुनै गर्दाको एउटा अनुभव यहाँलाई हुन्छ नि, जस्तो कुनै बेलामा चिप्लिएको अथवा केही भएको त्यस्तो कुनै एउटा घटना छ, याद छ यहाँलाई?
मलाई सबैभन्दा ठुलो घटना चाहिँ कहाँनिर भइदियो भने ऱ्याफ्टिङको बेलामा ठ्याक्कै वेदरले हामीलाई साथ दिएको थिएन। पानी बोट पल्टेर चाहिँ पानी चाहिँ हामीले धेरै खानु पर्यो। त्यतिखेर चाहिँ मलाई चाहिँ अलिकति नर्भस जस्तो फिल भएको थियो होइन। त्यही पनि अब पहिलोचोटि मेरो भइदिएको भए चाहिँ साह्रै मलाई गाह्रो हुन्थ्यो। योभन्दा पनि डर लाग्ने गेमहरू चाहिँ मैले चाहिँ इन्भल्भ भइसकेको हुनाले चाहिँ नर्भस जुन आएको थियो त्यो दिमागमा, त्यो चाहिँ पछि गएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ ओभरल्याप गऱ्यौँ र सक्सेस पनि भयो। त्यतिखेर पानी खोलामा पानीको बहाव पनि ठुलो, धमिलो पानीले गर्दाखेरि अब कतातिर ढुङ्गामा ठोकिने हो कि अरूभन्दा पनि त्यो हेलमेटले मात्रै पनि प्रोटेक्ट गर्दैन, हात खुट्टा ढुट्दाखेरि पनि यो भाँचिने होइन, खुट्टा भाँचिने सम्भावना धेरै भएको हुन्छ, भुमरीमा परेर त्यहीँनिर माथि ननिस्किने सम्भावना पनि हुन्छ। रिस्क हो एउटा चाहिँ। अब
कुन कुन नदीमा गर्नुभएको थियो ऱ्याफ्टिङ?
त्रिशुली नदीमा चाहिँ, त्रिशुली नदीमा हजुर, 22-20 किलोमिटर टाढा चाहिँ डिस्टेन्समा चाहिँ गरिएको थियो।
त्रिशुलीमा। अनि त्यसपछि अब रक क्लाइम्बिङ पनि खत्रै हो होइन? रक क्लाइम्बिङको बारेमा पनि केही जानकारी गराइदिनुहोस्।
हजुर, रक क्लाइम्बिङ पनि वाटर गर्ने हो, त्यसमा चाहिँ पनि रक क्लाइम्बिङ पनि धेरै रिस्क हुन्छ। रक क्लाइम्बिङमा पनि हजुरको अब एउटा चाहिँ चट्टानमा चाहिँ एउटा किल्लाको भरमा चाहिँ रकमा चाहिँ एउटा डोरीको सहाराले चाहिँ कसरी चाहिँ चढ्ने, कसरी चाहिँ ओर्लिने होइन, खोजहरूमा कसरी चाहिँ एउटा सानो सानो गराहरूमा खुट्टा हातहरू राखेर चाहिँ चढ्ने त्यो प्र्याक्टिसहरू पनि, त्यो पनि यो फिङ्गर प्र्याक्टिस हुन्छ। शरीरको उसले जुन ब्यालेन्स कसरी मिलाउने त्यसमा पनि मिसयुज भयो तपाईँको अलिकति पनि दुर्घटना हुन सक्ने हुन्छ।
यो यहाँले पक्कै पनि ट्रेनिङ लिनुभयो यो सबै गर्नुको लागि।
सुरुमा प्रशिक्षण हुन्छ नै, सुरुमा चाहिँ किनभने ट्रेनिङ नभइकन त्यसको सबै कुराहरू गरेर अनि बल्ल त्यो गर्ने हो। सुरुमा त ट्रेनिङ नै हुन्छ, कोचहरूले गराउनुहुन्छ।
अहिले यहाँले त्यो सम्बन्धी ट्रेनिङ पनि गराउनुहुन्छ या आफूले मात्रै गर्नुहुन्छ? जस्तो ट्रेनिङ त गराउनुहुन्न यहाँले?
मेरो सबै गेममा चाहिँ इन्भल्भ चाहिँ भएँ, तर मलाई चाहिँ एकदम इच्छादेखि नै स्काई डाइभ नै हो, किनभने म आकाश जमिनको कामहरू धेरै गरिसकेको हुनाले आकाशसँग अलिकति लुकामारी गरौँ भन्ने एउटा इच्छा चाहिँ भयङ्कर छ। त्यसको लागि अर्को वर्ष मेरो चाहिँ ब्याङ्ककमा मेरो चाहिँ फर्महरू भरिसकेको छु। ब्याङ्ककमा चाहिँ स्काई डाइभको चाहिँ एउटा टेन्डमको ट्रेनिङको लागि म अब चाहिँ त्यहाँ ट्रेनिङ हुन्छ। मेरो 6 महिनाको कोर्सहरू हुँदैछ र 6 महिनाको कोर्स सकेपछि म आफै एउटा टेन्डम भएर चाहिँ म आफै स्काई डाइभको एउटा चाहिँ राम्रो एउटा प्लेटफर्ममा चाहिँ जब होल्डर भएर चाहिँ म अरू अरूलाई चाहिँ ट्रेनिङ गराउने चाहिँ एउटा चाहिँ राम्रो इन्स्ट्रक्टर बन्ने चाहिँ एउटा भावी सपना चाहिँ भयङ्कर छ मेरो।
अब हामी स्काई डाइभको यहाँले गर्नुभएको छ, नेपालमा त नेपालमा भन्दा पनि विश्वमै सबैभन्दा छोटो समयमा 15,000 फिटबाट स्काई डाइभ गरेर जमिनमा आइपुग्नेमा नाम पनि रेकर्ड गराउनु भएको छ। अब हामी स्काई डाइभको बारेमा त्यसको हुन्छ नि, अब त्यो कसरी गर्नुभएको थियो, कहाँ गर्नुभएको थियो, त्यसको बारेमा कृपया जानकारी गराइदिनुहोस् न।
स्काई डाइभ अहिले पनि वर्ल्डमै एउटा चाहिँ प्लेयरले चाहिँ कराते इन्स्ट्रक्टर, इभन कराते इन्स्ट्रक्टर भनौँ, कराते इन्स्ट्रक्टरले चाहिँ एउटा करातेको ब्ल्याक बेल्ट ड्रेस लगाएर अहिलेसम्म गरेको रहेन रहेछ। त्यो कन्सेप्ट मलाई आयो, ब्ल्याक बेल्ट ड्रेस लगाएर चाहिँ एउटा गरौँ भनेर चाहिँ गर्न त अब स्काई डाइभ धेरैले गर्छन् होइन, बाहिर विदेशमा पनि जस्तै दुबईमा छ, ब्याङ्ककमा छ, युरोपमा छ, अमेरिकामा छ होइन, स्काई डाइभ त सबैले गर्छ। तर नेपालको माहौलमा चाहिँ ब्ल्याक बेल्ट एउटा चाहिँ प्लेयर भएर चाहिँ ब्ल्याक बेल्ट ड्रेस लगाएर चाहिँ गर्ने भनेपछि म रेकर्ड राख्छु भनेर त्यो मेन्टालिटीले गरेको होइन। पछि त्यो सबै स्काई डाइभ गरिसकेर फुटेज तयार भइसकेपछि अनि त्यो रजिस्ट्रेसनको एउटा प्रक्रिया थियो, रजिस्ट्रेसन राम्रोसँग एउटा गरिदिनु भयो र त्यो चाहिँ एउटा रेकर्ड, वर्ल्ड रेकर्ड एउटा चाहिँ काम भयो। वर्ल्डमै पहिलोचोटि ब्ल्याक बेल्ट ड्रेस लगाएर गौतम खातीले चाहिँ यति हजार फिटबाट यति सेकेन्डमा चाहिँ गर्यो भनेर चाहिँ त्यसमा चाहिँ सबै।
यो होइन, यसको अझै यसको बारेमा मलाई अझ डिटेलमा हुन्छ नि जान्ने इच्छा भयो।
हजुर, नेपाल स्काई डाइभमा चाहिँ स्काई डाइभको लागि एउटा प्लेटफर्म चाहिँ अहिले पक्कै पनि छैन, किनभने विदेशमा जस्तो एउटा चाहिँ यहाँ चाहिँ तयार गरेर चाहिँ वर्षमा एकचोटि हुन्छ। वर्षमा एक्सप्लोर हिमालयनले चाहिँ एउटा चाहिँ छ संस्था, त्यो उहाँहरूले चाहिँ विदेशी सबै टेन्डमहरूलाई ल्याएर र यहाँ चाहिँ फ्लाइटबाट चाहिँ प्लेनबाट गर्दैन, हेलिकप्टरबाट गर्छ। हेलिकप्टरबाट कस्ट एकदम हाई कस्ट हुने, विदेशमा गर्ने कस्ट भन्दा यहाँ नेपालमा गर्दाखेरि डबल कस्ट हुन्छ। तर नेपालमै गर्न चाहिँ किन खोज्छ भने नेपालमा चाहिँ एउटा सुन्दरताको अब देश भएको हुनाले हिमाल छर्लङ्ग देखिने हुनाले बादलसँग लुकामारी मजाले गर्न सकिन्छ र माथि स्काईमा गइसकेपछि हिमाल पहाड तराई एकैचोटि भ्यू देख्ने भएको हुनाले वर्ल्डका जति पनि स्काई डाइभर जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालमा गर्नको लागि एकदम अझ पायो भने त एभरेस्टमा गर्ने उहाँहरूको चाहिँ इच्छा चाहिँ भयङ्कर हुँदो रहेछ। त्यही भएर पनि नेपालमा चाहिँ टुरिज्म फर्स्ट आएको।
यो यसको अझै एउटा प्रोसेस हुन्छ नि, कसरी गरिन्छ होइन, त्यसमा हट एयर ब्यालनबाट हो कि कसरी गरिन्छ भन्ने कुरा त्यो प्रोसेस पनि बताइदिनुहोस् न।
हजुर हजुर। यसको अब जस्तो फ्लाइट गर्ने हिसाब चाहिँ जस्तो अब हामीले चाहिँ जुन ट्राभल गर्छ हेलिकप्टरमा त्यो गर्ने र यो हाम्रो स्काई डाइभ गर्ने प्याटर्न चाहिँ ठ्याक्कै चेन्ज हुन्छ। यसको पाइलट पनि छुट्टै किसिमको अनुभवी पाइलट हुनुहुन्छ, उहाँहरूले चाहिँ हाइट लिनुहुन्छ। अब फ्लाइट गर्नेहरूले चाहिँ सिधा अगाडि चाहिँ जो अगाडि चाहिँ जाने हुन्छ भने यो चाहिँ अगाडि हाइटमा कसरी लाने र कुन बटममा लाने, कुन एउटा चाहिँ लेभलसम्म लाने, कुनै लेभलमा चाहिँ अक्सिजन पनि हुँदैन, कुनै लेभलमा हाई हुन्छ, कुनै हाईमा गएर पनि अक्सिजन लेयर कम हुन्छ। त्यो माथि गइसकेर चाहिँ त्यही अनुसारको टेन्डम र त्यही अनुसारको पाइलटहरू चाहिँ यसमा चाहिँ सबै फरेन, सबै विदेशी पाइलटहरू, सबै टेन्डमहरू पनि विदेशीहरू। नेपालीहरूले ट्रेनिङ अब बिस्तारै बिस्तारै गर्दै हुनुहुन्छ। अब यो किन कस्ट एकदम हाई भएको हुनाले कतिजनाहरू पनि इन्ट्रेस्टेडहरू पनि हुनुहुन्छ, तर उहाँहरूले चाहिँ गर्न पाइरहनु भएको छैन।
यहाँले त्यो जुन बेला स्काई डाइभ गर्नुभएको थियो त्यहाँभन्दा अगाडि ट्रेनिङ कुनै केही लिनुभएको थियो या भएको थिएन, के थियो प्रोसेस?
ट्रेनिङ थियो, नेपालमै ट्रेनिङ हाम्रो एउटा चाहिँ प्लेटफर्म एउटा बनाइदिनु भएको थियो। ट्रेनिङ सकेर अनि बल्ल चाहिँ त्यो दोस्रो चरणमा चाहिँ आएर चाहिँ फ्लाइ गर्यो। र आगामी योभन्दा राम्रो एउटा टेन्डमको ट्रेनिङ चाहिँ ब्याङ्ककमा चाहिँ मेरो 6 मन्थको चाहिँ कोर्सको अब हुँदैछ। त्यस पछाडि चाहिँ मेरो भावी योजना चाहिँ एभरेस्टबाट गर्ने, एभरेस्टको टपिकबाट चाहिँ गर्ने, 2-3 वर्षभित्रमै गर्ने एउटा चाहिँ मेरो भावी योजना छ। र त्यसमा धेरै मैले राम्रो राम्रो स्पोन्सरको लागि चाहिँ मैले चाहिँ ब्रान्डको लागि चाहिँ मैले चाहिँ धेरै स्पोन्सरको लागि मैले गुहारेको छु। र यो कस्ट एकदम हाई भएको हुनाले चाहिँ मलाई आशा छ नेपालका जति पनि सबै शुभचिन्तकहरूले मलाई चाहिँ हेल्प गर्नुहुन्छ यो कामको लागि चाहिँ।
अब पक्कै पनि उहाँहरू सबैले सपोर्ट पक्कै पनि गर्नुहुनेछ, किन भन्दा नेपालमा नयाँ खालको गेम भित्र्याउनको लागि एउटा इन्स्ट्रक्टरको रूपमा काम गर्नुहुन्छ भनेर पनि सायद धेरैजनाले यहाँलाई सपोर्ट गर्नुहुन्छ पक्कै पनि।
हजुर
अनि मलाई अझै के यो हुन्छ नि, यहाँलाई के हुन्छ नि यो खेलकुदहरूमा खेल्ने कुराहरूमा पारिवारिक सपोर्ट कतिको थियो, कतिको सहयोग गर्नुभयो, कस्तो थियो पारिवारिक अवस्था?
हजुर। आज यहाँसम्म आउनको लागि मेरो त सबैभन्दा ठुलो हात चाहिँ मेरो घर परिवारकै हो होइन। परिवारको भयङ्कर ठुलो हात छ, किनभने सबैभन्दा बढी मेरो वाइफको छ, किनभने उहाँले चाहिँ मलाई चाहिँ धेरै सपोर्ट गर्नुभएको छ यो ठाउँमा पुग्नुको लागि। तर अलिकति रिस्क गेम भएको हुनाले चाहिँ अलिकति परिवारहरू चाहिँ पछि हच्किन्छन्, अब किनभने मैले गुमाउनु पर्छ भनेर उहाँहरूलाई चाहिँ धेरै डर हुन्छ। सामान्य अब खेलहरू भइदिएको भए उहाँहरूले चाहिँ सपोर्ट चाहिँ धेरै गर्नुहुन्थ्यो, मेन्टली सपोर्ट गर्नुहुन्थ्यो। तर मलाई चाहिँ यो चाहिँ अलिक रिस्क भएको हुनाले चाहिँ कुनै ठाउँमा रोक्नु पनि हुन्छ। र आज म जे जहाँ छु मेरो फ्यामिलीको कारणले छु, उहाँहरूलाई चाहिँ मैले धेरै धन्यवाद दिनुपर्ने हुन्छ।
यो अनि बच्चा बेलामा फुटबलतिर इन्ट्रेस्ट भएको मान्छे होइन, अनि यो तरुण अवस्थामा आइसकेपछि यस्तो यो एडभेन्चरियस गेममा कसरी हुन्छ नि, कसरी लागौँ भन्ने के लाग्यो यहाँलाई? फुटबलको खेलाडी भएको भए नि त नाम त आउँथ्यो होला।
अब हामी हाम्रो स्कुलमा अब प्रायः जसो सबैभन्दा ठुलो ग्राउन्ड भनेको स्कुलको ग्राउन्ड हुन्थ्यो। त्यहाँको दाईहरूले चाहिँ, दाइ दिदीहरूले चाहिँ प्रायः जसो त्यो फुटबल खेल्ने माहौल हुन्थ्यो। कतिचोटि फुटबल नभएर चाहिँ परालको डल्लो बनाएर मोजा त्यसमा राखेर बेरेर, प्लास्टिक बेरेर पनि फुटबल खेलियो होइन। त्यो एक किसिमको फुटबलको यस्तो रस बसेको थियो होइन। फुटबल त्यतिखेर चाहिँ किन्नको लागि नै धेरै परसम्म चाहिँ जानु पर्थ्यो। त्यो हाम्रो सोचभन्दा, हाम्रो सपनाभन्दा बाहिरको एउटा फुटबल पाउनको लागि चाहिँ। अनि त्यस्तो उसबाट चाहिँ अब आउँदाखेरि त्यो म एउटा राम्रो खेलाडी बन्छु गर्छु भनेर सोचे भएको थिएन। अनि माइन्ड चाहिँ कतिखेर चेन्ज भयो भने जतिखेर म कलेज पढ्ने बेलादेखिको कराते जब सिकेँ, करातेबाट अपग्रेड हुँदै गयो, धेरै कम्पिटिसनहरूमा गएँ, मेडल पाएँ, सर्टिफिकेटहरू जितेँ होइन, मेडलहरू जितेँ, नेसनलदेखि इन्टरनेसनल गेमहरूमा पनि पार्टिसिपेट भएँ। त्यतिखेर डिस्ट्रिक्ट लेभल, जोन लेभलमा होइन, नेसनल वाइजमा चाहिँ धेरै प्रोग्रामहरूमा पनि पार्टिसिपेट भएँ। गर्दा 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 अनि एडभेन्चर एउटा चाहिँ बनौँ भनेर, र एडभेन्चरमा पनि म एडभेन्चरिस्ट, म एउटा पर्फेक्ट एडभेन्चरिस्ट बन्छु भनेर त्यो सोचले पनि आएको होइन। त्यो काम गर्दै गर्दै जाँदाखेरि यति हाई भोल्युम भइदियो कि पछि मिडियाका साथीहरूले पनि त्यो कुरालाई हाइलाइट गरिदिनु भयो र आज यो ठाउँमा पुग्नको लागि सबैभन्दा मेरो घर परिवार र मिडियाको साथीहरूलाई म धेरै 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 हृदयदेखि नै म धेरै धन्यवाद दिन चाहन्छु।
अनि अब सुरुमा कराते, त्यसपछि करातेको इन्स्ट्रक्टर, अनि हुँदै अब बन्जी जम्प, जिपलाइनिङ हुँदै गएर स्काई डाइभ, अनि यो मोडलिङतिर फेरि कसरी इच्छा जाग्यो यहाँलाई?
हजुर हजुर।
म हिरो हुनुपर्छ, अब म हिरै छु, मान्छे चाहिँ हिरै छु, अब त्यतातिर लागौँ भन्ने लाग्यो कि?
म पहिला चाहिँ कराते खेल्ने सिकाउने क्रममा, सिकिसकेपछि सिकाउने क्रममै म जुन ठाउँ मैदेवीमा बस्थेँ त्यहाँ मेरो वरपर, म बसेको कोठाको वरपर सबै कलाकारै कलाकारको माहौल थियो। कलाकारहरू त्यतिखेर कलाकारहरूसँग चिनजानको एकदम बाक्लो मेरो चाहिँ थियो। अनि त्यतिखेर नै म चाहिँ झन्डै 2 महिना, ए सरी 2 महिना मोडलिङको मैले कोर्स पनि गरेँ बागबजारमा।
हजुर।
अनि 6 महिना मैले डान्स पनि सिकेँ होइन सडकमा।
अनि सिकिसकेपछि अनि परिवर्तन नेपाल भन्ने एउटा संस्था थियो, हाम्रो मोहन निरौलाले चलाउनुहुन्छ, उहाँनिर चाहिँ मैले 6 महिना मैले चाहिँ एक्टिङको कोर्स पनि गरेँ र उहाँकै मार्फतबाट चाहिँ मैले चाहिँ नाता रगतको भनेर चाहिँ ठुलो पर्दाको फिल्ममा चाहिँ थोरै रोल भए पनि खेलेँ, अनि देवी टेलिफिल्म पनि खेलेँ। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भने फिल्मको माहौलमा चाहिँ कुद्नु धेरै पर्ने, आर्थिक रूपले चाहिँ पैसा चाहिँ नपाउने। अब म त अब सामान्य परिवारबाट गाउँबाट आएको मान्छे होइन, मलाई चाहिँ आर्थिक रूपले पनि त्यो मलाई इन्कम चाहिन्थ्यो र इन्कम कहाँबाट आउने भनिसकेपछि मैले काम गर्दाखेरि अनि त्यसले गर्दाखेरि म चाहिँ फिल्म क्षेत्रबाट म टाढिएँ र मैले चाहिँ मार्सल आर्टलाई चाहिँ कन्टिन्यू दिएँ। अनि त्यस पछाडि चाहिँ जब मलाई एउटा सपना थियो राम्रोसँग म एक्ट गरौँ भनेर, त्यो सपना कता कता मेरो मनमा चाहिँ छँदै थियो र यो एडभेन्चर बनिसकेपछि, एडभेन्चरिस्ट एउटा राम्रो चाहिँ बनिसकेपछि मलाई मिडियाको साथीहरू यति म जुटेँ, यति मिडियाको साथीहरूसँग म जुटेँ, मसँग त्यो कलाकारहरूदेखिको टेक्निसियनहरूदेखिको सबै मेरो साथीभाइहरू भयो। गौतमजी तपाईँले गर्नुपर्छ एउटा भनेर मैले पहिलो म्युजिक भिडियो गरेँ। त्यसपछि राम्रो त्यसबाट स्याबासी पाएँ। गर्दा गर्दै गर्दा गर्दै आज 3 दर्जनभन्दा बढी म्युजिक भिडियो चाहिँ गरिसकेँ र राम्रो।
यहाँले खेलेको पहिलो म्युजिक भिडियो या गीत याद छ यहाँलाई? के गीतमा?
पहिला चाहिँ मेरो 9-10 वटा चाहिँ मेरो कभर सङहरू नै गरेँ। कभर सङबाट क्यामेरा फेस गर्न धेरै बानी बस्यो। पहिलो चाहिँ मेरो डेब्यू जुनबाट चाहिँ मैले लाग्छ तिम्रो आँखा हेरिरहँ, रियासा दाल, अहिले नायिका रियासा दाल सँग मैले चाहिँ त्यसमा चाहिँ मैले चाहिँ एउटा चाहिँ फिचरिङ गर्न पाएँ। त्यसमा चाहिँ मेलना राई र पुष्कर सुनुवारको स्वरमा र डिबी लामाको सङ्गीतमा चाहिँ पहिलो मेरो चाहिँ डेब्यू र त्यसैबाट चाहिँ मैले चाहिँ डेब्यू मोडलको चाहिँ अवार्ड पनि ज्योति फिल्म्सबाट चाहिँ ग्रहण गरेँ।
भनेको पहिलो जुन म्युजिक भिडियोमा डेब्यू गर्नुभयो त्यही डेब्यू गरेको भिडियोबाटै उत्कृष्ट मोडलमा पुरस्कार पाउनु, अवार्ड पनि पाउनु।
मोडलमा परेँ र मिडियाको साथीहरूले पनि मलाई कभर गर्नुभयो। त्यहाँबाट कन्टिन्यू गर्दा गर्दै 36-37 वटा चाहिँ 3 दर्जन जति म्युजिक भिडियोहरू चाहिँ तयार गरियो।
नेपालकै चर्चित नायिकाहरूसँग पनि गर्नुभएको छ होइन? चर्चित नायिकाहरूसँग पनि भिडियो गर्नुभएको छ। कस्तो अनुभव, एकचोटि कुनै एउटा म्युजिक भिडियो गर्दाको अनुभव सेयर गरिदिनुहोस् न।
पछिल्लो चरणमा चाहिँ मैले प्रियङ्का कार्कीजीसँग पनि गरेँ होइन। प्रियङ्का कार्कीजीसँग चाहिँ कोरेको छु तिम्रो तस्बिर गर्न एउटा चाहिँ भाग्य जुर्यो होइन। र सुब्रत राज आचार्यज्यूले चाहिँ दाइले चाहिँ यसमा चाहिँ डिरेक्सन गर्नुभएको। उहाँहरूको एउटा बिग प्रोजेक्ट र बिग एउटा टिमसँग काम गर्न पाउँदाखेरि चाहिँ मलाई साँच्ची नै एउटा चाहिँ फिल्मसँग म रिलेटेड म मान्छेहरूसँग काम गर्दैछु भन्ने फिल भयो। माहौल राम्रो रहेछ, किनभने सबै एक्सपिरियन्स अनुभवी एउटा कला अनुभवी टेक्निसियन, अनुभवी कलाकारहरूसँग काम गर्दाखेरिको मजा छुट्टै हुँदो रहेछ। र आगामी त्यस्तै बिग प्रोजेक्टहरूको यो वर्षमै मेरो 2-3 वटा प्रोजेक्टहरू आउँदैछ, राम्रो राम्रो म्युजिक भिडियोहरूको, त्यसमा पनि म पार्टिसिपेट हुन्छु र मलाई खुसी पनि लाग्यो। एउटा अनुभवी कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ साह्रै मजा लाग्यो मलाई चाहिँ।
अनि यो एडभेन्चरियसको हुन्छ नि छन् त्यो गेमहरूलाई, गेम भन्ने अब त्यो एडभेन्चरस कार्यलाई यो मोडलतिर ल्याएर जोडेर दुइटालाई मिक्स गरेर लान कतिको सजिलो होला, कस्तो लाग्छ?
गाह्रो छ, यसको टाइम मिलाउन गाह्रो छ। यो एउटा मुटुसँग रिलेटेड, एउटा चाहिँ दिमागसँग रिलेटेड कामलाई चाहिँ मुटु र दिमागलाई मिलाउन धेरै चाहिँ गाह्रो हुँदो रहेछ। किनभने म्युजिक भिडियो मुटुसँग रिलेटेड हुन्छ, माया हुन्छ, प्रेम हुन्छ होइन। अनि त्यसमा सबै तपाईँको अभिनय गरेर चाहिँ पर्दामा देखाउनु पर्ने हुन्छ भने एडभेन्चरको भनेको वान टेक हुन्छ, वान टेक हुन्छ, 1 सेकेन्ड टाइम पाउँछ, टाइमको एकदम पाबन्दी हुन्छ, यसमा रिटेक हुँदैन होइन। र यसमा सानो पनि मिस्टेक भयो भने दुर्घटना निम्तिन सक्छ। तर यसमा चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ धेरै समय धेरै मौकाहरू चाहिँ पाउने चाहिँ हुन्छ। यो दुइटालाई मिलाउँदाखेरि र दुईटा कुराहरूमा चाहिँ इन्भल्भ हुँदाखेरि मलाई एकदम कहिलेकाहीँ चाहिँ गाह्रो चाहिँ हुँदो रहेछ।
यो अब छ नि मार्सल आर्ट, एडभेन्चरियस र यो मोडलिङ कुन चाहिँ मजाको जस्तो लाग्यो यहाँलाई?
करातेको ब्याकग्राउन्डबाट आएको म कराते नै मजा लाग्छ, किनभने मेरो पहिचानै मलाई अहिले पनि कसैले पनि मलाई हिरो मोडल भनेर चिन्ने भन्दा पनि मलाई कराते इन्स्ट्रक्टर र एडभेन्चरिस्ट भनेर चाहिँ मलाई चिन्नुहुन्छ। म कराते ब्याकग्राउन्डबाट आएको हुनाले मलाई सबैभन्दा हृदयदेखि भन्नुपर्दाखेरि मेरो आमा बा भगवान् जे भने पनि मेरो कराते नै हो। करातेकैबाट चाहिँ म यो पहिचान भएको हो।
त्यस करातेको कारणले म यो अवस्थामा छु, कराते त यहाँको मनमुटुमा छ।
हजुर, मेरो धरातल चाहिँ बिर्सिँदैन, म त्यही धरातलबाट आएको हुनाले मलाई चाहिँ कराते।
अब यहाँले हुन्छ नि अब निरन्तरता दिने कुरा, अब एडभेन्चरियसलाई कराते अनि यो कलाकारितालाई एकैचोटि निरन्तरता अब अगाडि बढाउन, निरन्तरता दिनको लागि कतिको सजिलो छ, कतिको अब कसरी समय व्यवस्थापन गर्नुहुन्छ?
गाह्रो छ समय चाहिँ मिलाउनुको लागि चाहिँ, किनभने अब मैले चाहिँ स्कुलमा पनि अब कराते इन्स्ट्रक्टर भएर एउटा काम गरेको हुनाले त्यहाँ पनि समय दिनु पर्यो। त्यस्तै गरिकन मैले चाहिँ मोडलिङलाई पनि दिनु पर्यो होइन। तर अब मोडलिङलाई चाहिँ म कन्टिन्यू दिने भन्दा पनि ठुलो फिचरिङ फिल्म अब आउने सालमा म चाहिँ पहिले चाहिँ म राम्रो एउटा पर्दाबाट डेब्यू गर्दैछु होइन। त्यो चाहिँ कामलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ मुभी मार्फतबाट पनि मार्सल आर्टलाई, एडभेन्चरलाई चाहिँ त्यसबाट पनि मैले चाहिँ एउटा चाहिँ देखाउने एउटा मौका पाउँछु कि भनेर एउटा चाहिँ आश चाहिँ छ होइन। ठुलो पर्दाको चलचित्रबाट पनि मैले चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ एउटा चाहिँ एडभेन्चर, नेपालमा पनि एडभेन्चर गर्न सकिन्छ भनेर चाहिँ त्यो पनि एउटा चाहिँ मलाई एउटा देखाउने चाहिँ इच्छा चाहिँ छ र आगामी वर्षमा चाहिँ म त्यो गर्छु।
भनेको अब अर्को वर्ष गौतम खाती हिरो भएको फिल्म हामीले हेर्न पाउँछौँ।
हजुर, हिरो भन्दा कलाकार भएको, कलाकार भएर चाहिँ पर्दामा एउटा चाहिँ आउने जमर्को म चाहिँ छु।
भने तिनै एडभेन्चरियस कुराहरूलाई त्यहाँ भित्र समेटेर, जस्तो मार्सल आर्टलाई अब अनि एडभेन्चरियसलाई त्यहीँ समेटेर कलाकार बन्दै हुनुहुन्छ।
हजुर, समेटेर, हजुर, त्यस्तो स्क्रिप्ट भएको स्टोरीमा चाहिँ प्ले भएर चाहिँ आउने चाहिँ र एउटा इन्टरनेसनलले पनि, इन्टरनेसनल एउटा दर्शकहरूले पनि मन पराइदिने कि एउटा चाहिँ नेसनल त, किनभने हाम्रो नेपाली चलचित्र भनेको चाहिँ सानो एउटा बजार मात्रै छ होइन। र यसलाई चाहिँ यदि एडभेन्चर पनि मिक्स गर्ने हो र यसमा स्पोर्ट्स पनि मिक्स गर्ने हो भने इन्टरनेसनल लेभलको मान्छेहरूले पनि हेर्छ भन्ने एउटा चाहिँ मेरो आश चाहिँ छ।
अब हामी अब झन्डै अब हामी धेरै कुरा गरिरहेछौँ होइन। अनि अब तपाईँलाई दर्शक श्रोताहरूले आज जति पनि हामीलाई दर्शकहरूले हेर्दै हुनुहुन्छ जहाँ जहाँबाट, उहाँहरूलाई पनि कसैलाई मार्सल आर्टतिर लाग्ने इच्छा छ पक्कै पनि होइन, कसैलाई यो बन्जी जम्प, जिप लाइनिङतिर गर्ने इच्छा पनि छ होला।
हजुर हजुर
यो मार्सल आर्टतिर लाग्नलाई के के कुरामा ध्यान दिनुपर्छ अथवा कतिको सजिलो छ भन्ने कुरा एकचोटि जानकारी गराइदिनुहोस्।
हजुर। सबैजना बिआरटी नेपाल टेलिभिजन हेरेर बसिरहनु भएको सबै जति पनि हुनुहुन्छ, मलाई मेरो शुभचिन्तकहरू, मेरो अग्रजहरू, मेरो गुरुहरू होइन, जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै सपोर्ट, माया र कमेन्टले गर्दाखेरि गौतम खाती आज यो ठाउँमा पुगेको छ र आगामी दिनमा ममा यो देशको धेरै जिम्मेवारी थपेको छ र आगामी दिनमा म राम्रो ट्रेनिङ गरेर चाहिँ म अगाडि म बढ्ने एउटा मेरो भावी योजना पनि छ। र एडभेन्चर र मार्सल आर्टले जहिले पनि कन्फिडेन्स बिल्डअप गर्छ, अगाडि चाहिँ आत्मबल एक किसिमको बढाउँछ। आत्मबल चाहिँ नबढेर कति छोरी मान्छेहरू, कति छोरा मान्छेहरू चाहिँ सिप भएर पनि, शिक्षा भएर पनि, पढेर पनि घरमा थन्किनु परेको छ। आत्मबल, थोरै आत्मबललाई पनि हामीले चाहिँ अलिकति उजागर गर्ने हो भने म थोरै सिपमा पनि, थोरै शिक्षामा पनि म अघि बढ्न सक्छु भनेर यसले चाहिँ जहिले पनि मोटिभेट गर्छ। र सबै पनि म देशमा जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई पढाइ सँगसँगै, शिक्षा सँगसँगै एउटा चाहिँ राम्रो चाहिँ एउटा खेलाडी बनाउनुहोस् बच्चाहरूलाई चाहिँ, किनभने बच्चाहरू पढेर मात्रै हुँदैन, खेल क्षेत्रमा लागिसकेपछि अनुशासनमा पनि बस्छ, अनुशासनमा बसिसकेपछि पनि उसले हरेक कुराहरूलाई चाहिँ सबै सिचुएसनहरूलाई चाहिँ जस्तो सुकै सिचुएसनलाई पनि ह्यान्डल गर्न सक्ने क्यापेसिटी बढ्दै जान्छ होइन एक किसिमको। र आउने दिनमा पनि घर परिवारहरूलाई जिम्मेवारी पनि उहाँहरूले चाहिँ लिन सक्ने पनि एक किसिमको जिम्मेवारी बढ्दै जान्छ र त्यसरी गरिसकेपछि उसले चाहिँ भोलि पर्सि राम्रो भविष्य उजागर गर्न सक्छ। र एडभेन्चरले जहिले पनि अगाडि बढ्न चाहिँ सिकाउँछ र अगाडिको प्रब्लमलाई चाहिँ फेस गर्न पक्कै पनि सिकाउँछ।
अब हामी झन्डै कार्यक्रमको अन्त्यतिर नै आइसक्यौँ। यहाँले पाउनुभएका अहिलेसम्म जित्नुभएका भनौँ न अवार्डहरू, अब जस्तो गिनेज बुकमा पनि, गिनेज बुक अफ रेकर्डमा पनि यहाँले नाम दर्ता गराइसक्नु भएको छ, त्यो बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हजुर। मैले यो 3-4 वर्षभित्रमा झन्डै मेरो 80-85वटा अवार्ड चाहिँ मैले जितिसकेँ। थुप्रै अवार्डहरू, बढीभन्दा बढी त मेरो मार्सल आर्ट करातेबाटै नै छ। त्यस्तै गरिकन फिल्म, हाम्रो फिल्म इन्डस्ट्रिजको क्षेत्रबाट पनि छ, एडभेन्चरको क्षेत्रबाट पनि छ। अवार्डले मलाई जहिले पनि प्लस पोइन्ट गर्छ, अवार्डले मलाई चाहिँ जिम्मेवारी पनि बढाइदिन्छ।
अवार्डले गर्दाखेरि मलाई एक किसिमको अवार्ड हेरिसकेपछि मैले कन्ट्रीको लागि चाहिँ केही गरेको रहेछु भनेर एक किसिमको ऊर्जा मिल्छ होइन मलाई चाहिँ। र सबैभन्दा मेरो उत्कृष्ट अवार्ड चाहिँ मैले एडभेन्चरबाट मैले पाएको छु र एडभेन्चरबाट चाहिँ मेरो चाहिँ स्काई डाइभबाट मैले पाएँ। र त्यस्तै गरिकन मैले चाहिँ विभिन्न म्युजिक भिडियो फिल्म क्षेत्रबाट पनि मैले पाएँ, मार्सल आर्टबाट पनि पाएँ। र आगामी दिनमा जिम्मेवारी थपेको छ। आगामी दिनमा भावी योजना मेरो एभरेस्टबाट चाहिँ एउटा जम्प गर्ने एउटा चाहिँ एकदम ड्रिम प्रोजेक्ट हो। र यही च्यानल मार्फतबाट पनि म धेरै मलाई सपोर्ट गर्ने जति पनि स्पोन्सरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म उजागर गर्न चाहन्छु। नेपालमा पनि यतिको एडभेन्चरिस्टहरूले इन्टरनेसनल लेभलमा पनि नेपालमा पनि यस्तो प्लेटफर्ममा पनि गर्न सक्छ है भनेर एउटा म्यासेज दिनको लागि र देशलाई चाहिँ टुरिज्म सेक्टरलाई पनि बढावा दिनको लागि चाहिँ म पक्कै पनि आउने दिनमा चाहिँ बिग प्रोजेक्टमा चाहिँ एउटा चाहिँ एडभेन्चरको एउटा चाहिँ उसमा चाहिँ आउने एउटा चाहिँ रहर चाहिँ छ, गर्ने एउटा इच्छा छ र तपाईँहरूबाट चाहिँ मैले केही सहयोग र माया पक्कै पनि पाउँछु भनेर आश पनि छ।
अब हामी झन्डै कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जाँदा जाँदै मैले एउटा सूचना भन्छु यहाँ एकैछिन, अनि त्यसपछि हामी कार्यक्रमलाई अन्त्य गर्नेछौँ। मसँग एउटा सूचना छ जो बिआरटी नेपालले दसैँ तिहारको शुभकामना साँझ भनेर कार्यक्रम गर्दैछौँ। अब आउने अर्को शुक्रबार बेलुका 7 बजीदेखि 9 बजीसम्म कार्यक्रम गर्दै हुनुहुन्छ। यसमा आफ्नो गीत आफूले कभरसँग कसैले गीत गाउन चाहनुहुन्छ, नाच भिडियो छ, यदि विभिन्न अब जस्तो चुट्किलाहरू भनेर अथवा हाँस्य व्यङ्ग्यको केही छ भने त्यो पठाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँले यो पठाइदिनु पर्ने हुन्छ, अब आउने मन्डे सोमबारसम्म पठाइसक्नुपर्ने हुन्छ र यो सिधै बिआरटी नेपालको इमेलमा अथवा बिआरटी नेपालको पेजमा अथवा शैलेश पोखरेललाई सिधै सम्पर्क गरेर पठाइदिनको लागि म अनुरोध गर्दछु। गर्दै अब म फेरि हाम्रो गौतम खातीतिर जान चाहन्छु। हामी अब झन्डै कार्यक्रमको अन्त्यमा पनि आइसकिसकेका छौँ गौतम सर। अब यहाँलाई अन्त्यमा मैले सोध्न बिर्सेका कुराहरू कतिपय कुरा यहाँलाई भन्छु म आज बिआरटी नेपालमा भन्ने लागेका कुराहरू छन्, त्यो कुरा सेयर गर्नुहोस् न प्लिज।
मेरो अब सबैभन्दा अहिले कोरोनाले गर्दाखेरि पनि देशमा एक किसिमको माहौल क्रिएट भएको छैन के गर्छु भनेर चाहिँ अहिले जनजीवन पनि त्यस्तै पहिलेको जस्तो सामान्य बनिसकेको छैन र सामान्य भइसकेपछि पक्कै पनि मैले चाहिँ एउटा टुरिज्म सेक्टरलाई चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ नेपालमा खालि घुम्न मात्रै आइन्छ मात्रै होइन, नेपालमा चाहिँ यस्तो राम्रो राम्रो प्लेटफर्महरू छ, यस्तो राम्रो राम्रो भौतिक रूपले चाहिँ पनि यहाँ चाहिँ भौगोलिक रूपले पनि एउटा बनेको ठाउँ हो जहाँ चाहिँ एडभेन्चर गर्न सकिने रहेछ भनेर इन्टरनेसनल लेभलमा चाहिँ एउटा म्यासेज चाहिँ दिन सकौँ र राम्रो एडभेन्चरिस्ट भएर चाहिँ अझ म चाहिँ अगाडि बढ्न चाहिँ पाऊँ र मेरो एक किसिमको जिम्मेवारी यो कन्ट्रीको बाट चाहिँ थपेको छ र तपाईँहरूले पक्कै पनि यो ठाउँमा पुग्नको लागि म एक्लैले पनि सक्दिनँ। तपाईँहरूको माया, सपोर्ट र तपाईँहरूको कमेन्टले गर्दाखेरि पनि पक्कै पनि म अगाडि बढ्नेछु र देशलाई चाहिँ एउटा नेपाल चन्द्र सूर्यलाई चाहिँ इन्टरनेसनलको लेभलमा चाहिँ म एउटा चिनाउने चाहिँ मौका पाउँछु। र आज यो बिआरटी नेपाल अमेरिकाको कोलोराडोबाट चाहिँ प्रत्यक्ष प्रसारणमा चाहिँ मलाई इन्भल्भ गराउने शैलेश दाई र किरण सरलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले यो कार्यक्रमको लागि चाहिँ एउटा राम्रो अतिथिको रूपमा मलाई सम्झिदिनु भयो। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो फेसबुक लाइभबाट हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यो एकदम धेरैभन्दा धेरै यो पेजलाई चाहिँ लाइक कमेन्ट राम्रोसँग गरिदिनु, यो पेजमा चाहिँ इन्भल्भ गर्नु, किनभने उहाँहरूको थिम भनेको नै सबै कलाकारिता, सबै खेलाडी, सबै बुद्धिजीवीहरूलाई चाहिँ उजागर गर्ने हो र नेपाललाई पहिचान गर्ने उहाँको चाहिँ एक किसिमको योजना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद गौतम सर, यहाँले धेरै मिठो कुरा अन्त्यमा जसरी यहाँको हामी पनि यहाँको उज्जवल भविष्यको कामना गर्छौँ। जसरी गौतम खाती भनेर आज हामीले बिआरटीबाट कार्यक्रम गरेका छौँ, त्यसरी नै भोलि सिएनएनले, बिबिसीले यहाँलाई बोलाएर कार्यक्रम गर्ने अवस्थामा पुग्नुहोस्। यहाँले जुन कार्य गरिराख्नु भएको छ त्यो अझै माथिल्लो लेभलसम्म अझै राम्रो गर्दै जानुहोस्, यो हाम्रो शुभकामना छ। र आज व्यस्त पनि हुनुहुन्थ्यो होला सायद, अब मैले अस्ति भिडियो पनि देखेको थिएँ, बन्जी जम्पको लागि कुस्मातिर जाँदै हुनुहुन्थ्यो, भिडियो पनि देखिरहेको थिएँ। व्यस्त पनि हुनुहुन्थ्यो होला, व्यस्तताको बावजुद पनि आजको यो हाम्रो बिआरटी नेपालको सङ्घर्षको कथा कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामीले फेरि यसरी नै गौतम खाती सरसँग बसेर भोलि अमेरिकै आएपछि यहाँ नभए एउटै टेबलमा बसेर पनि कुरा गर्न पाउने त्यस्तो अवसर मिलोस्, त्यो कामना गर्दै यहाँको सबै यहाँले जे जे योजना बनाउनु भएको छ ती सबै योजनालाई सफलताको शुभकामना दिँदै आजको यो बिआरटी नेपाल कार्यक्रम, बिआरटी नेपालले गरिरहेको यो सङ्घर्षको कथा कार्यक्रमको नयाँ यो श्रृङ्खलाबाट म प्राविधिक रूपमा मलाई सहयोग गर्ने हुने शैलेश दाईलाई विशेष आभार प्रकट गर्दै आजको अतिथि गौतम सरलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्ते, म राजेश हमाल। तपाईँहरू हेर्दै हुनुहुन्छ brtnepal.com।